तपाईलाई थाहा छ युनिभर्स एभ्री सेकेन्ड एक्सपान्ड हुँदैछ। यो कसरी भइरहेको छ, यसलाई कसले प्रमाणित गर्यो, आज हामी सिक्नेछौँ। हेलो फ्रेन्ड्स, यो हो ज्याक्सवाल एजुकेसन, जहाँ साइन्स हुन्छ सिम्पल। आज हामी हबेल्स ललाई सिम्पल एन्ड साइन्टिफिक वेमा बुझ्नेछौँ। ल, हबेल्स ल भनेको के हो बुझौँ। यदि युनिभर्स एक्सपान्ड भइरहेको कुरा एक्सप्लेन गर्ने ललाई नै हबेल्स ल भन्छौँ। यो ल एउटा अमेरिकन एस्ट्रोनमर इडविन हबेलले 1929 एडीमा दिएका हुन्। उहीँको नामबाट 1990मा हबेल टेलिस्कोप लन्च गरिएको थियो। त्यही टेलिस्कोपबाट युनिभर्सका धेरै मिस्टिरियस कुराहरू पत्ता लगाइएको छ। ल, यो लको अर्को नाम भनेको लेमिटर हबेल ल पनि हो। त्यस कारणले गर्दा यो नबिर्सिनु होला। ल, यो ललाई सिम्पल वर्डमा बुझ्दाखेरि के बुझ्न सकिन्छ भने युनिभर्सको साइज इन्क्रिज हुँदै गइरहेको छ। इन्क्रिज इन साइजलाई नै हामी एक्सपान्सन भन्छौँ। युनिभर्सको साइज इन्क्रिज भएको कारणले गर्दा यसलाई भन्दाखेरि युनिभर्स एक्सपान्सन ल पनि भन्न सक्छौँ। अब कसरी युनिभर्सको साइज इन्क्रिज गइरहेको छ त्यो बुझौँ। ल, सुरुको बेलामा युनिभर्सको साइज सानो थियो, तर पछि गएर यो ग्यालेक्सीहरू बिचको डिस्टेन्स बढ्दै गयो। ग्यालेक्सीहरू बिचको डिस्टेन्स बढ्दै जाँदाखेरि युनिभर्सको साइज पनि इन्क्रिज भयो। त्यसैलाई एक्सप्लेन गर्छ हबेल्स लले। यसलाई बोर्डबाट बुझौँ। हबेल्स ल, युनिभर्स एक्सपान्सन ल इक्जाममा सोध्न सक्छ, कुन लले युनिभर्स एक्सपान्सनलाई एक्सप्लेन गर्छ भने तपाईले भन्न सक्नुपर्छ हबेल्स लले युनिभर्स एक्सपान्सनलाई एक्सप्लेन गर्छ। यो लको प्रिन्सिपल बुझौँ। It state that receding velocity v of a galaxy is directly proportional to its distance from the observer. यो लमा दुईवटा इम्पोर्टेन्ट भेरिएबल छ, एउटा रिसिडिङ भेलोसिटी छ भने अर्को डिस्टेन्स छ। रिसिडिङको मिनिङ बुझौँ। रिसिडिङ भनेको पछि हो। यदि कुनै पनि बडी पछाडि मुभ गरिरहेको छ भने त्यो बडीको भेलोसिटीलाई हामी रिसिडिङ भेलोसिटी भन्छौँ। डिस्टेन्स भनेको थाहै छ, अब डाइरेक्टली प्रोपोर्सनलको रिलेसन थाहै छ हैन। एउटा बडीको क्वान्टिटी बढ्यो भने अर्को पनि बढ्छ, एउटाको घट्यो भने अर्को पनि घट्छ। त्यस्तै गरी डिस्टेन्स बढ्छ भने रिसिडिङ भेलोसिटी पनि बढ्छ, यदि डिस्टेन्स घट्यो भने रिसिडिङ भेलोसिटी पनि घट्छ। यही रिलेसनलाई हामी डाइरेक्टली रिलेसन भन्छौँ। यसलाई म्याथमेटिकली लेख्दाखेरि V is directly proportion to D लेख्छौँ। यो प्रोपोर्सनालिटीको ठाउँमा हामी इक्वल टु ल्याउनको लागि V is equal to HD लेख्छौँ। यो H भनेको हबेल्स कन्स्ट्यान्ट हो, जसको भ्यालु भनेको 73 kilometer per second per mega per sec हो। और यसलाई पर सेकेन्डमा कन्भर्ट गर्दाखेरि 2.3 into 10 to power minus 18 per second हुन्छ। यो हबेल्स कन्स्ट्यान्टको भ्यालु बुक अनुसार फरक फरक पनि हुन्छ, त्यस कारणले गर्दा तपाईँ कन्फ्युज नहुनु होला। किन फरक हुन्छ यसो बुझौँ। किनकि युनिभर्सको दुईवटा कन्सेप्ट युज गरिएको छ, एउटा अर्ली युनिभर्स कन्सेप्ट छ भने अर्को लेट युनिभर्स कन्सेप्ट छ। अर्ली युनिभर्स कन्सेप्टमा त्यति बेला यसको भ्यालु 67 देखि लिएर 70 सम्म कुनै कुनै किताबमा लिएको छ। त्यसका अहिले फेरि लेट युनिभर्स कन्सेप्टमा यसको भ्यालु 70 देखि लिएर 75 सम्म युज गरिएको छ। तर यसको एभरेज भ्यालु हामी लिँदाखेरि किताबहरूमा 73 पाइएको छ। किन यस्तो भएको छ भने सुरु टाइममा यो ग्यालेक्सीको त डिस्टेन्स इन्क्रिज हुँदैछ, त्यस कारणले गर्दा यसको कन्स्ट्यान्ट भ्यालु पनि चेन्ज भइरहेको छ। अनि हाम्रो किताबमा 73 लेखिएको छ एनइबीको किताबमा, त्यस कारणले गर्दा तपाईँहरू पनि यही भ्यालु याद गर्नुहोला। कसैले तपाईँसँग सोध्यो भने हबेल्स कन्स्ट्यान्टको भ्यालु कति छ भने भन्न सक्नुपर्छ 73 kilometer per second per mega per sec हो वा 2.3 into 10 to power minus 18 per second हो है। ल, यो ललाई हामीले एउटा एक्सपेरिमेन्टबाट बुझ्न सक्छौँ। त्यो एक्सपेरिमेन्टको नाम भनेको बेलुन एक्सपेरिमेन्ट हो। अब नामैबाट हामीलाई थाहा पाइहाल्यो होला के के मटेरियल चाहिन्छ। एउटा बेलुन चाहिन्छ, त्यो बेलुनमा मार्करले 4-5वटा डट बनाऊ, त्यसपछि त्यो डटहरूको डिस्टेन्स मेजर गरौँ। जस्तै बोर्डमा देखाएको जस्तै मैले यो सुरुको बेलुनको डिस्टेन्स डटहरूको डिस्टेन्सलाई डी मानेको छु भने पछि गएर यो बेलुनमा एयर हाल्छु भने यो बेलुनको साइज इन्क्रिज हुन्छ, यस्तोमा चेन्ज हुन्छ। त्यसपछि त्यो डटहरू बिचको डिस्टेन्स पनि इन्क्रिज हुन्छ। त्यो डिस्टेन्सलाई मैले रेड डीले डिनोट गरिरहेको छु। तब तपाईँले यो फिगरमा के हेर्न सक्नुहुन्छ भने सुरुमाको बेलुनमा डटहरू बिच थोरै डिस्टेन्स छ, पछिको बेलुनमा डटहरू बिच डिस्टेन्स धेरै छ। अब यसले के जनायो भने हामीले एयर राख्दाखेरि यसको सेप इन्क्रिज भयो वा साइज इन्क्रिज भयो। साइज इन्क्रिज हुँदाखेरि के भयो भने यिनीहरू डटहरू बिच पनि डिस्टेन्स इन्क्रिज भयो। त्यस्तै गरी नै हाम्रो युनिभर्स सुरुको टाइममा बेलुन जस्तै थियो, पछि गएर यो डटहरू बिच डिस्टेन्स इन्क्रिज हुँदै गर्दा युनिभर्सको पनि साइज इन्क्रिज भयो। यही कुरा हबल्स लले एक्सप्लेन गर्छ। अब तपाईहरुलाई दुईवटा कुरा म सिकाउँछु, एउटा रेड सिफ्ट भनेको के हो, अर्को ब्लू सिफ्ट भनेको के हो। मैले यहाँ मार्करलाई पनि फरक फरक युज गरेको छु, एउटा ब्लू मार्कर युज गरेको छु भने अर्को रेड मार्कर हो। यसलाई सर्टकटमा बुझ्दाखेरि के बुझ्न सकिन्छ भने कुनै पनि बडी नजिकमा आउँछ भने, कुनै पनि ग्यालेक्सीहरू नजिकमा आउँछ भने त्यसलाई हामी ब्लू सिफ्ट भन्छौँ। यदि कुनै पनि ग्यालेक्सीहरू टाढा जान्छ, एकअर्काबाट टाढा जान्छ, त्यसलाई हामी रेड सिफ्टले जनाउँछौँ। यसको मतलब भनेको यो हबल्स लले रेड सिफ्टलाई पनि एक्सप्लेन गर्छ। अब यसलाई हामी ग्राफबाट पनि बुझ्न सक्छौँ। ल, हबल्स इक्वेसनमा तीनवटा भेरिएबल युज गरिएको छ, एउटा भेलोसिटी, अर्को हबल्स कन्स्ट्यान्ट एन्ड डी भनेको डिस्टेन्स हो। त्यस्तै गरी ग्राफमा दुईवटा एक्सिस हुन्छ, एउटा एक्स एक्सिस हुन्छ भने अर्को वाइ एक्सिस हुन्छ। एक्स एक्सिसमा हामीले डिस्टेन्सलाई प्लोट गर्छौँ, जसको युनिट भनेको million parsec or mega parsec भन्छौँ। त्यस्तै गरी वाइ एक्सिसमा भेलोसिटी प्लोट गर्छौँ, जसको युनिट किलोमिटर पर सेकेन्ड हुन्छ। जब हामीले डिस्टेन्स र भेलोसिटीको भ्यालुलाई पुट गर्छौँ, त्यसपछि करस्पोन्डिङ भ्यालु पुट गर्दाखेरि एउटा ओरिजिनबाट लाइन पास हुन्छ, स्ट्रेट लाइन, जसले जनाउँछ हबल्स कन्स्ट्यान्ट। यसको मतलब भनेको एक्स बढ्दाखेरि, डिस्टेन्स बढ्दाखेरि भेलोसिटी पनि बढ्छ, यदि डिस्टेन्स घट्दाखेरि भेलोसिटी पनि घट्छ। यदि तपाईलाई कसैले सोध्यो भने हबल्स लको ग्राफ कस्तो हुन्छ भने तपाईले यो टाइपको ग्राफ बनाउनु पर्छ। अनि हबल्स लको ग्राफले के दिन्छ भने velocity increases with increasing distance due to directly relation between velocity and distance. अब हामी हबल्स कन्स्ट्यान्टको युनिट कन्भर्जन बुझ्छौँ। 73 kilometer per second per mega parsec is equal to 2.3 into 10 to power minus 18 per second. यो कसरी आयो त्यसलाई बुझ्छौँ। 73 kilometer per second per mega पर सेकलाई हामी यस्तो लेख्न सक्छौँ। त्यसपछि यो किलोमिटर पर सेकेन्ड युनिटलाई मिटर पर सेकेन्डमा चेन्ज गरेपछि 73 into 10 to power 3 आयो, किनभने किलोमिटर 1 किलोमिटर बराबर 1000 मिटर हुन्छ, जसको भ्यालु भनेको 10 टु पावर 3 लेख्न सकिन्छ। अनि मेगा भनेको के हो, मिलियन हो, जसको भ्यालु भनेको 10 टु पावर 6 हो। त्यस कारणले गर्दा यो क्यापिटल एम को ठाउँमा मैले 10 टु पावर 6 लेखेँ र पर सेक त्यस्तैको त्यस्तै लेखेँ। त्यसपछि माथिको भ्यालुलाई चलाएको छैन, तलको भ्यालुलाई के गर्यो भने यो पर सेक भनेको 1 पर सेक बराबर 3.26 लाइट इयर हुन्छ। याद राख्नु, लाइट इयर भनेको डिस्टेन्सको युनिट हो। इक्जाममा सोधेको छ एकचोटि एमबिबिएसको इन्ट्रान्स इक्जाममा, लाइट इयरको के मेजर गर्छ भने डिस्टेन्स भन्नु होला। 1 पर सेक बराबर 3.26 लाइट इयर हुन्छ। अनि त्यसपछि माथिको भ्यालुलाई अहिले पनि केही चलाएको छैन, यो 1 लाइट इयरको भ्यालुलाई यहाँ पुट गरेको छु। 1 लाइट इयर भनेर 9.461 into 10 to power 15 meter हुन्छ। लाइट इयर भनेको के हो जानिहाल्नु, एक सालमा लाइटले जति डिस्टेन्स कभर गर्छ त्यसलाई हामी 1 लाइट इयर भन्छौँ। अनि 1 लाइट इयरको भ्यालु भनेको 9.461 into 10 to power 15 meter हुन्छ। जब यो भ्यालुलाई क्यालकुलेटरमा सल्भ गरिन्छ त्यसपछि 2.3 into 10 to power minus 18 per second आउँछ। यो पर सेकेन्ड कसरी आयो भने यो मिटर मिटर क्यान्सल भइहाल्छ। यो पर सेकेन्डको भ्यालु माथि लगेपछि यसलाई लेख्दाखेरि -1 पावर लेखिन्छ, जसले के जनाउँछ भने पर सेकेन्ड जनाउँछ। अनि यो भ्यालु हामीले एज अफ युनिभर्स निकाल्न बेला युज गर्न सकिन्छ। त्यस कारणले गर्दा 73 kilometer per second per mega per सेकलाई हामीले 2.3 into 10 to power minus 18 per second भन्न सकिन्छ। ल, सिग्निफिकेन्स अफ हबल्स ल। हबल्स ल को इम्पोर्टेन्स बुझौँ। हबल्स लको दुईटा इम्पोर्टेन्स छ। एउटा इम्पोर्टेन्स भनेको it gives the expansion rate of universe. यसले एक्सप्लेन गरिरहेको छ युनिभर्स कसरी एक्सपान्ड भइरहेको छ, कति फास्ट एक्सपान्ड भइरहेको छ, यसको बारेमा बताउँछ। अर्को भनेको it gives the age of universe हो।
अब युनिभर्सको एज कति भयो? अब सुरुमा उत्पत्ति भएकोदेखि लिएर अहिलेसम्म युनिभर्सको एज कति छ त्यो हामी निकाल्न सक्छौँ। यो निकाल्नको लागि हामीले एउटा फर्मुलाबाट पनि सकिन्छ, त्यो म तपाईँलाई सिकाउँछु। हामीले हबेल्स लको फर्मुला के पढ्यो? V is equal to HD पढ्यौ। अब भी भनेको के हो? भ्यालोसिटी हो। भ्यालोसिटीको फर्मुला के हो? डी बाई टी हो। एक्चुअलमा हुने भनेको डिस्प्लेसमेन्ट बाई टाइम हो, त्यो लेख्न सकिन्छ। अनि डिस्प्लेसमेन्ट भनेको डिस्टेन्सै हो। यो डी भइहाल्यो, डी डी के भइहाल्यो? क्यान्सल भइहाल्यो। त्यसपछि हामीलाई के निकाल्नु छ? टाइम निकाल्नु छ। यो टी को ठाउँमा एच लेखे, एच को ठाउँमा टी लेख्न सकिन्छ। त्यसपछि यो लेख्दाखेरि 1 by h is equal to T आउँछ। टी is equal to हामी यसरी 1 बाई एच लेख्न सक्छौँ। टी भनेको के हो? टाइम हो। टाइम भनेको के हो? एज अफ युनिभर्स हो। त्यस कारणले गर्दा एज अफ युनिभर्सको फर्मुला के भइहाल्यो? 1 बाई एच भयो। अब 1 बाई एच हुँदाखेरि एचको भ्यालु हामी कति निकाल्यौँ? 2.3 into 10 to power minus 18 per second आयो। यसलाई हामीले जब चेन्ज गर्छौँ भने इयर्समा, त्यसपछि 13.8 बिलियन इयर्स आउँछ। अब कन्फ्युज नहुन होला, धेरै जसो विद्यार्थी एज अफ युनिभर्स र एज अफ अर्थमा कन्फ्युज हुन्छ। एज अफ अर्थ भन्यो भने 4.5 बिलियन्स भन्ने, तर एज अफ युनिभर्स भन्यो भने 13.8 बिलियन इयर्स भन्नु पर्छ। ल, त्यसपछि अब यसको लिमिटेसन बुझौँ। अब यो हबेल्स ल के के को लागि भ्यालिड हुँदैन त्यो जान। पहिलो भनेको यो valid only for distance galaxy. यसको मतलब के हो भने धेरै टाढाहरू ग्यालेक्सीहरू छ तिनीहरूको लागि मात्रै यो भ्यालिड छ, नजिकमा भएको ग्यालेक्सीहरूको लागि यो भ्यालिड छैन। दोस्रो कुरा भनेको value of Hubble's constant, value of h uncertain due to the measurement error हो। अब किन अघि नै म तपाईँलाई भनेको हबेल्स कन्स्ट्यान्टको भ्यालु फिक्स्डै छैन, कुनै कुनै किताबमा 67 लेख्छ भने कुनै कुनैमा 75 सम्म लैजान्छ, यो बिचमा यसको भ्यालु चेन्ज भइरहेको हुन्छ। त्यस कारणले गर्दा यसले एक्चुअल रिजल्ट दिँदैन, मेजरमेन्ट इररको कारणले गर्दा हो। तर साइन्टिस्टहरूले अहिले कति पत्ता लगाएको छ? 13.8 बिलियन इयर्स पत्ता लगाएको छ, जुन भनेको एज अफ युनिभर्स हो। हबेल्स ल राम्रोसँग बुझ्नुभयो है। त्यस कारणले गर्दा तपाईँहरूले यो भिडियोलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गरिदिनु, अनि यदि कुनै पनि टपिक बुझ्नु भएको छैन त्यो टपिक मनिर पठाइदिनु। अनि यदि कुनै पनि क्वेसन आइरहेको छैन 8 देखि लिएर 12 सम्मको साइन्सको जुन पनि हो, फिजिक्स हो, केमिस्ट्री हो, बायोलोजी हो, त्यो मनिर पठाउनु। त्यो टपिक रिलेटेड भिडियो म 1-2 दिनमा तपाईँनिर एभाइलेबल गराइदिन्छु। ल, thank you.